समृद्ध कर्णाली सुखारी कर्णालीवासी बनाउने सरकारको दीर्घकालीन सोचलाई सार्थक तुल्याउन सामाजिक न्याय सहितको आर्थिक समृद्धि, पूर्वाधार विकास र सुशासनको आधार तयार गर्न अध्ययन, अनुसन्धान, कानून तर्जुमा, आवधिक योजना निर्माण तथा कार्यान्वयनको सुरुवात गर्ने गरी कर्णाली प्रदेश सरकारले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। ठूलो भूगोल तर थोरै जनसंख्या रहेको कर्णाली प्रदेश भौगोलिक रूपमा निकै विकट मानिन्छ। प्रदेशका 52% जनता गरिबीको रेखामुनि रहनु नै प्रदेश सरकारका लागि सबैभन्दा ठूलो चुनौती हो। सरकार गठनको सुरुवाती वर्षमा सुशासन र पूर्वाधारको क्षेत्रमा कामै गर्न नसकेको भनी आलोचना खेपेको प्रदेश सरकारले बिस्तारै मेसो समाउन थालेको छ। 2074 फागुन 3 गते कर्णाली प्रदेश सरकार गठन भए यता प्रदेश सरकारको 65 वटा मन्त्रिपरिषद बैठकबाट 377 वटा निर्णय गर्दै प्रदेश सरकारका नीति तथा कार्यक्रमलाई आधार बनाएर सरकारले काम गरिरहेको छ। सरकारले समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन लक्ष्य हासिल गर्न प्रदेशमा उपलब्ध प्राकृतिक सम्पदा र भौगोलिक विविधताको अधिकतम प्रयोग गरी सामाजिक न्यायमा आधारित विकासका लागि आवधिक योजना अनुरूप काम अघि बढाइरहेको छ। कर्णालीको समृद्धिका लागि पूर्वाधार विकास, कृषि, पर्यटन र उद्योगको विकासलाई प्राथमिकतामा राखेर योजनाबद्ध ढंगले कार्यक्रम कार्यान्वयन भइरहेका छन्।
हाम्रो सरकारको उद्देश्य के छ भन्नुहोला भने बजेटलाई कसरी परिणाममुखी र कसरी पारदर्शी गराउने, कसरी विधिको शासनलाई, सुशासनलाई कसरी स्थापित गर्ने हाम्रो मेन ध्येय छ। त्यो ध्येय अनुसार हामी अगाडि बढिरहेका छौँ।
प्रदेश सरकारको 2 वर्षको अवधिमा महत्वपूर्ण उपलब्धि मध्ये सबैभन्दा महत्वपूर्ण उपलब्धि प्रदेश नाम र राजधानी तोक्नुलाई नै लिन सकिन्छ, किनकि कतिपय प्रदेश यो विषय अहिलेसम्म टुङ्गो लगाउन सकिरहेका छैनन्। त्यसका साथै श्रम अभियान कार्यक्रम, छोरी बुहारीका लागि छात्रवृत्ति, कर्णालीवासीको सामूहिक बीमा, छोरी बचत खाता, सुत्केरी तथा गर्भवतीका लागि एयरलिफ्टिङ जस्ता सामाजिक कार्य रहेका छन्। सरकार गठन भएको 9 दिनभित्रै प्रदेशसभाको चौथो बैठकबाट नाम कर्णाली र राजधानी सुर्खेत टुङ्गो लगाएर अघि बढेको कर्णाली प्रदेश सरकारले प्रदेशका प्रमुख पर्यटकीय क्षेत्रलाई जोड्न पर्यटन स्थल पहुँच मार्ग तथा कृषि र उद्योगको प्रवर्धनका लागि सरकारले काम गरिरहेको छ। कर्णालीमा अथाह पर्यटनको सम्भावना रहेकाले पर्यटनको प्रमुख आधार बनाउन सरकार पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको मुख्यमन्त्री महेन्द्र बहादुर शाही बताउँछन्।
काठमाडौँमा आएका पर्यटकहरूलाई नजिक पोखरा लगायत चितवन जस्ता ठाउँहरूमा मात्रै पर्यटकहरू, लुम्बिनीसम्म मात्रै पर्यटकहरू चाहिँ आउँछन्। कर्णालीमा ल्याउन हाम्रो लागि धेरै चुनौती छ, गाह्रो छ, तर पनि हामी धेरै प्रयास गर्छौँ र पर्यटकलाई सजिलै तरिकाले कर्णाली प्रदेशमा आउने वातावरण हामीले सिर्जना गर्छौँ।
संघीयताको नौलो अभ्यास भएकाले प्रशासनिक संयन्त्रको पुनर्संरचना, पर्याप्त र सक्षम जनशक्तिको व्यवस्थापनले पनि अझै पूर्णता पाउन सकेको छैन। तर अपुग जनशक्तिबाटै भए पनि नागरिकलाई सेवा सुविधा र सुशासन दिन प्रदेश सरकार सक्रिय रूपमा लागेको छ, जसको अनुभूति प्रदेशका नागरिकले पनि गर्न थालेका छन्।
जब चाहिँ हाम्रो विकेन्द्रीकरण सरकार भयो, हामी केन्द्रको मुख ताक्नु परेन। हामीले विकेन्द्रीकरणबाटै हामीले चाहिँ गाउँघरबाटै हामीले चाहिँ एउटा हाम्रै बस्ने एरियाबाटै नजिकैबाट हामीले सेवा सुविधा पाइरहेका छौँ भन्ने चाहिँ महसुस गरेको छु।
सेवा जुन जनताले पाउनुपर्ने सेवाहरू त पाइरहेका छन्, यसमा चाहिँ अलिकति यो भ्रष्टाचारले गर्दाखेरि जनताहरूमा वितृष्णा छाएको छ।
प्रदेश र स्थानीय तहको सरकारले अब यो देशैभरि आफ्नो गतिमा अगाडि बढेकै छ, सन्तुष्टि पनि छन्, तर कतिपय कानुन ऐन र विधेयकहरू नबनाउँदा नबनिरहेको हुनाले केही असहजताहरू पनि जनताको बिचमा छन्।
सजिलो भएको छ, पहिलाभन्दा अहिले चाहिँ सजिलो छ। पहिला सिंहदरबार धाउन काठमाडौँ जानु पर्थ्यो भने अहिले हामीलाई सिंहदरबार धाउन कहीँ जानु पर्दैन। हाम्रो यहीँ प्रदेश छ, यहीँ सुर्खेतमा आउँदा पनि हामी सिंहदरबार यहीँ भेट्छौँ। हाम्रा गुनासाहरू हामी आएर यहीँ पोख्न सक्छौँ, हामीलाई सजिलो छ।
सरकारले कर्णालीमा पर्यटन, कृषि र पूर्वाधारलाई विशेष महत्वका साथ अघि बढाउन 10 वर्षीय पर्यटन गुरु योजना तयार पार्दै पर्यटन बोर्ड गठन, अर्ग्यानिक खेतीमा वृद्धि, कर्णालीको समृद्धि भन्ने नारासहित अर्ग्यानिक उत्पादन र वृद्धिका लागि कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। सरकारले पहिलो वर्ष विकास बजेट खर्च गर्न नसके पनि यो आर्थिक वर्षमा कुल विकास बजेट कार्यान्वयनको अवस्था गत वर्षभन्दा सुधारोन्मुख छ।
हामीले विकास निर्माणका कामहरू विभिन्न चरणका, अब जस्तो सामाजिक विकास मन्त्रालयबाट शिक्षा स्वास्थ्य सम्बन्धी, कृषिबाट होइन, किसानलाई कृषकहरूलाई लाभान्वित बनाउने खालका, कृषकहरूलाई आत्मनिर्भर बनाउने खालका भौतिक पूर्वाधारका कामहरू अगाडि बढिरहेका छन्। विगतको तुलनामा विगतको वर्षमा अहिले विकास निर्माणका कामहरू तीव्रतामा अगाडि बढिरहेका छन्।
अबको 30 वर्षमा कस्तो कर्णाली प्रदेश भन्ने विस्तृत खाका तयार पारी प्रदेश सरकारले विकास निर्माणका साथै सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको छ। हिजोका दिनमा केन्द्रीकृत शासन प्रणालीले न्याय गर्न नसकेको आरोप लगाउने छुट अहिलेको प्रादेशिक सरकारलाई सहुलियत छैन। तसर्थ कर्णाली प्रदेश सरकारले योजना निर्माण मात्रै नभई कार्यान्वयनको बाटोमा पनि विशेष सक्रियता देखाउन जरुरी छ।
मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका।